अब डिमेन्सियाको थोरै कुरा गरौँ। तपाईँको फिल्ड अफ वर्क पनि हो मोस्टली। अघि हामीले भनिहालेँ, मेमोरी लस हुँदै गयो भने चाहिँ हामीले अलिकति नर्मली लिन्छौँ र इन अ वे एक्सेप्ट गर्छौँ कि ओल्ड एज हुँदै गयो भने बिर्सिने त नर्मल हो भनेर। एन्ड त्यही अब डे टु डेमा सानोतिनो कुरामा भयो भने त प्रब्लम खासै त्यस्तो बिग डिल भएन, तर ओभर पिरियड अफ टाइम त्यो बढ्दै जाने हो। अनि बढ्दै गएपछि सब लाइक मेजर मेजर इस्युजहरू आउने हिसाबले देख्छौँ। पहिला चाहिँ डिमेन्सिया भने के हो भनेर कुरा गरौँ त्यसमा, होइन? अनि त्यसपछि यसलाई कसरी डिफ्रेन्सिएट गर्नु त? लस अफ मेमोरी नर्मली पनि त हुन्छ होला कि एजिङको कारणले या इन जेनरली कि यो मेमोरी लस हुन थाल्यो भने हामी अवेर हुनुपर्ने? Let's start with dementia. के हो?
ठ्याक्क डेमेन्सियालाई चाहिँ हाम्रो बुझाइमा चाहिँ कसो भने बिर्सिने रोग, बिर्सिने रोग भनेर बुझिरहेछौँ र ठ्याक्क यसको एक्ज्याक्ट मिनिङ पनि अब हाम्रो यही नै शब्द भनेर पनि मैले पनि ठ्याक्कै भइरहेको छैन। स्मृतिको विषयमा आउँछ, होइन, स्मृति भ्रंश अथवा स्मृति कम हुने भनेर चाहिँ बुझिरहेको हुन्छौँ। तर एउटा सबभन्दा पहिला चाहिँ अघि तपाईँले भन्नुभयो जस्तै डेमेन्सिया भन्ने बित्तिकै चाहिँ बिर्सिने रोग र अनि त्यसपछि त्यो चाहिँ उमेर सँगसँगै भइरहेको बिर्सिने रोग होला भनेर चाहिँ हामीले वास्ता गरेर आउँदैनौँ। तर डेमेन्सिया भन्ने बित्तिकै चाहिँ अब एउटा चाहिँ कग्निटिभ डोमेन भन्छौँ, होइन, संज्ञानात्मक क्षमता भन्छ। त्यसमा चाहिँ बिर्सिने मात्र नभइकन चाहिँ उहाँहरूको अब भाषामा समस्या छ कि, होइन, अनि त्यसपछि उहाँहरूको हिँडाइमा, होइन, भिजुअल स्पेसल भन्छौँ, उहाँहरूले चाहिँ अब सामानहरूको यो सेपहरू कसरी पत्ता लगाउने, होइन, यो ग्लास चाहिँ यस्तो गोलो हुन्छ अथवा यति टाढा छ भन्ने कुराहरू चाहिँ त्यो कुराहरू भयो। अनि त्यसपछि सोसियल कोग्निसन भन्छौँ हामीले चाहिँ, अब एकदमै इम्प्याथीहरूको, कम्प्यासनको कुराहरू कतिको आउँछ, दया मायाको कुराहरू। अनि अर्को कुरा चाहिँ ल्याङ्ग्वेजहरू, ल्याङ्ग्वेज अघि पनि भने मैले भाषा, त्यसपछि मेमोरीको भयो, अनि एटेन्सन कतिको, किनभने हामी यङमा हामीले दुई तिनवटा काम एकैचोटि गरेर हुन्छौँ, तर डेमेन्सिया हुँदाखेरि चाहिँ अनि पछि अझ उमेर बढ्दै गएपछि चाहिँ हामीले चाहिँ अब सस्टेन एटेन्सनहरू, डिभाइडेड एटेन्सनहरू, दुई तिनवटा काम एकैचोटि गर्न नसक्ने पनि हुनसक्छ। त्यो कुराहरू चाहिँ एटेन्सन, जजमेन्ट गर्ने कुराहरू, मेमोरी बिर्सने कुराहरू, भाषा नआउने कुराहरू भनेपछि त्यो डेमेन्सिया नहुँदा नर्मल एजिङमा चाहिँ हामीले त्यो कुरा के बिर्सिरहेछौँ भन्ने पनि थाहा हुन्छ, होइन। मैले अहिले चाहिँ केही कुरा बिर्सेँ भने, साँचो बिर्सेँ भने एकछिनपछि चाहिँ मैले ए साँचो बिर्सेको थिएँ भन्ने थाहा हुन्छ। तर डेमेन्सियाको भएको व्यक्तिलाई चाहिँ के बिर्सेको थिएँ भन्ने पनि थाहा नहुन सक्छ। अनि अर्को चाहिँ बाटोमा हिँड्दाखेरि हामी थाहा भइरहेको बाटोमा पनि कहिलेकाहीँ केही पछि हिँड्दाखेरि चाहिँ ओ यो कता हो बाटो भने जस्तो हामी चौबाटोमा अड्किन सक्छौँ, तर एकछिनमा त हामीलाई याद आउँछ र हामी हराउँदैनौँ। तर हाम्रो डेमेन्सिया भएको व्यक्तिहरू चाहिँ त्यो हिँडिरहेको बाटोमा पनि हराउन सक्नुहुन्छ कि। अनि भाषामा पनि हामीले बोल्दा बोल्दै चाहिँ हामीलाई चाहिँ अहिले बोल्दा बोल्दै ओके मनसम्म आयो, तर ठ्याक्क मुखमा चाहिँ आएन, घाँटीमा अड्किरहेको छ शब्द भन्ने हुन्छ। तर हाम्रो कन्भर्सेसन, वार्तालाप त हाम्रो बिग्रिँदैन नि त, हामीले एक्सप्रेस गर्न सक्छौँ, तर उहाँहरूले चाहिँ त्यो एक्सप्रेस गर्न पनि नसक्ने हुनसक्छ। र अर्को चाहिँ के हुन्छ भन्दाखेरि एटेन्सनहरू भनेपछि कुरा गर्दा गर्दै चिया पकाइरहेको हुन्छ, कसैले केही बोलिदियो भने हामीले चिनी राख्न बिर्सिरहेको हुन्छ अथवा ग्यास अफ गर्न बिर्सिरहेको हुन्छ भनेपछि त्यो उहाँहरूलाई त्यो थाहा नहुन सक्छ। र अर्को चाहिँ अब घरमा एकदमै पालिरहेको, उहाँको घरमा गाई थियो, पुरानो गाई, सधैँ एकदमै माया, त्यो गाई सडनली मऱ्यो, तर उहाँलाई चिन्ता पनि छैन, दया पनि छैन, दुःख पनि छैन भनेपछि त्यो त्यस्तो समस्याहरू। अनि बुझ्दाखेरि चाहिँ त्यो चाहिँ पहिला पहिला सोद्धाखेरि चाहिँ अब बिर्सने मात्र एउटा चाहिँ डेमेन्सिया हो भने, तर बिर्सने बाहेक चाहिँ त्यो भाषामा समस्या आयो, हराउने समस्याहरू आयो, अथवा बिहेभियरल सिम्टम्स भन्छौँ हामीले चाहिँ, होइन, एकदमै रिसाउने छिटो छिटो, होइन,
पर्सनालिटी पनि चेन्ज हुने रहेछ, एम्पथीहरू नै
एम्प्याथीहरू चेन्ज भनेपछि त्यो कुनै समस्या आयो भने पनि यो डेमेन्सिया हो कि भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र अनि डेमेन्सिया भन्नलाई चाहिँ त्यो कारणले उहाँको बिर्सिने समस्या अथवा त्यो बाटोमा हराउने समस्या, त्यो कारणले गर्दाखेरि उहाँले डेली एक्टिभिटी, हामीले अहिले गरिरहेको कामहरू, उहाँले खानाहरू बनाउनुहुन्थ्यो, फोनहरू गर्नुहुन्थ्यो, आफ्नो काम गर्नुहुन्थ्यो नि, त्यो कामलाई एफेक्ट गर्छ भने चाहिँ त्यसलाई डेमेन्सिया भनिन्छ।
सो आफ्नो डे टु डे आफूलाई मन लाग्ने काम पनि गर्न मन लाग्दैन, पर्सनालिटी पनि चेन्ज भएर जान्छ त्यसो।
गर्न पनि सक्नु हुँदैन कति त। अब सपोज भनेपछि त अब फोनहरू गर्नुहुन्थ्यो पहिला भनेपछि हिसाब किताब गर्नुहुन्थ्यो भने त्यो हिसाब किताब गर्न सक्नु हुँदैन भनेपछि त्यो बिर्सिने समस्याले गर्दाखेरि अथवा जजमेन्ट हिसाब गर्न नसक्ने समस्याले गर्दा भनेपछि लेख्न नसकेर मेरो हात चाहिँ अब यो औँला चाहिँ अब स्प्रेन भयो, पेन नसमात्न सकेर भनेपछि त्यो अरू कारणले हुनु भएन कि त्यो हाम्रो कोग्निसनको कारणले चाहिँ, हाम्रो त्यो मेमोरीको कारणले गर्दाखेरि त्यो काम गर्न सक्नु भएन भने चाहिँ त्यसलाई डेमेन्सिया भनिन्छ।
सो जस्तो कि डिमेन्सियाको केसमा जसरी हामीले नर्मल साधारण बिर्सिरहेको, this is normal भनेर सोच्छौँ, त्यसरी हेर्नु पऱ्यो भने कतिको अनडायग्नोज छ होला नेपालको केसमा हामी कुरा गर्दा त बाहिर पनि त्यो होला, यहाँतिर त झन् हामीले आइडेन्टिफाई नै गर्दैनौँ भनेपछि त।
टेन्टेटिभली हेरौँ भने कति पर्सेन्टेज अनडायग्नोज होला, कति पर्सेन्ट डायग्नोज?
रिसर्चहरूले चाहिँ के देखाएको छ भने अप टु 70% त डेमेन्सिया डायग्नोस भएको हुँदैन भन्छ, होइन? अझ हाम्रो जस्तो low resource, low middle income कन्ट्रीमा त अप टु 90% डेमेन्सिया पनि अनडायग्नोस हुन्छ भन्छ। इभन हाम्रोमा एक्सेप्टेन्स पनि हुँदैन। कतिजना आउनुहुन्छ हाम्रोमा चाहिँ, त्यही भएर पनि हो, यो डेमेन्सिया होला है, यस्तो सकेछ होइन, होइन मेरो बुवा त एकदमै एक्टिभ हो, अहिले खोइ के भएर हो, त्यस्तो बिर्सिनु हुँदैन। उहाँ त पहिला प्रिन्सिपल हुनुभएको हो, धेरै वर्ष पढाउनु भएको हो, उहाँ त योमा गर्नुहुन्थ्यो होइन, अहिले त्यसो भनेपछि एक्सेप्टेन्स नै आइरहेको छैन, फ्यामिलीमा पनि आइरहेको छैन क्या। त्यसले गर्दा पनि हामीले टाइमली डायग्नोस हुन पाउँदैन र टाइमली इन्टरभेन्सन गर्न नपाएपछि चाहिँ लेट प्रेजेन्टेसन लिएर आउनुहुन्छ।
सो जस्तो कि अब कन्भिन्स कसरी गराउनुहुन्छ? कन्भिन्स गराउनै गाह्रो भनेर भनेपछि अब एउटा पेसेन्टलाई पनि भयो, पेसेन्टसँग आउने अब हुएभर it is, बच्चा हो या कोही छ भनेर भने उनीहरूलाई पनि कन्भिन्स गराउनु पऱ्यो। यो कन्भर्सेसन युजली कस्तो हुन्छ?
एउटा राम्रो कुरा चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ ज्येष्ठ नागरिकलाई चाहिँ सकेसम्म चाहिँ एकदमै क्विक हामीले चाहिँ जेरियाट्रिक एसेसमेन्ट भन्छौँ नि, उहाँको कग्निसन होइन, बिर्सिने क्षमता कस्तो छ, हिँड्ने क्षमता कस्तो छ, खाना रुचि कस्तो छ, डिप्रेसन छ कि छैन, त्यो चाहिँ हामीले एक दुईवटा क्वेसनमा चाहिँ हिस्ट्रीमा नै सोध्छौँ हामीले। अनि त्यो समस्या भयो भने चाहिँ अलिकति यस्तो छ, अनि त्यसपछि त्यसको लागि जाँच गर्नुपर्छ भने फेरि मैले छुट्टै बोलाउँछु, हामीले छुट्टै बोलाउँछौँ र इनडेप्थ इभ्यालुएसन गर्छौँ। त्यसमा पनि बिर्सिने जस्तो समस्या छ भने चाहिँ अनि के कारण हुन्छ, कहिलेकाहीँ चाहिँ त्यो निको पार्न सक्ने कारण इभन भिटामिनको कमीले पनि हुनसक्छ, थाइरोइडको समस्याले पनि हुनसक्छ। त्यो जाँचहरू गरेर हेर्दाखेरि पनि त्यसको होइन डेमेन्सिया नै रहेछ भने चाहिँ अब हामीले कन्भर्सेसन गर्छौँ। अनि त्यो बेलासम्म हाम्रो चाहिँ ऱ्यापो भइसकेको हुन्छ। अर्को चाहिँ हाम्रो जसरी पेसेन्टसँग रिलेसन भइरहेको हुन्छ, हामीले भेटिरहेको हुन्छ, फलोअप बोलाइरहेको हुन्छ, त्यसपछि चाहिँ हामीले बुझाउनलाई सजिलो हुन्छ। कति टाइममा चाहिँ बुझ्न पनि गाह्रो हुन्छ र इभेन्चुअली चाहिँ पछि चाहिँ बुझ्नुहुन्छ। र कति टाइममा चाहिँ लेट प्रेजेन्टेसन आएर एकदमै दुःख भएर आउने फ्यामिली पनि हुनुहुन्छ, किनकि केयर गिभर स्ट्रेस भन्छौँ। डेमेन्सियाले चाहिँ डेमेन्सिया भएको व्यक्तिलाई त केही पनि थाहा हुँदैन, तर उहाँको परिवारलाई चाहिँ एकदमै दुःख हुन्छ।
कस्तो काइन्ड अफ दुःख? फर इक्जाम्पल जस्तो कि मान्छेले अब त्यही त एक्सेप्ट नै नगर्ने पनि केसेसहरू भयो, या हुन्छ फ्यामिली नै एक्सेप्ट गर्दैन, अन्त त्यो बुझ्नै टाइम लाग्छ भनेर भनेपछि अरू अरू के पनि हुनसक्छ। अघि हामीले कुरा गरे जस्तो, जस्तो कि केयर प्रोभाइड गर्न नसक्ने फाइनेन्सियल, त्यो पनि सिचुएसन हुनसक्छ। सो कस्तो काइन्ड अफ दुःख खेप्नुपर्छ होला?
दुइटै। अर्को चाहिँ अब फाइनेन्सियल।
अनि I mean what does it look like? घरको सिचुएसन कस्तो हुन्छ? डिमेन्सिया भएको पेसेन्टले कसरी एक्ट गर्छ त?
अब सुरु सुरुमा त उहाँलाई अब त्यो बिर्सिने मात्रै सिम्टम्सहरू आउन सक्छ होइन, तर पछि भएपछि चाहिँ उहाँले चाहिँ अब खाना खाएको पनि बिर्सिने, खाना दिएको पनि बिर्सिने भनेपछि फ्यामिलीमा कलह पनि आउन सक्नुहुन्छ। मेरो एकजना बिरामी हुनुहुन्थ्यो, उहाँले चाहिँ के हुँदो रहेछ, छोरा बुहारीसँग बस्ने, तर छोरीलाई फोन गरेर तेरो दाइ भाउजूले त मलाई खानै दिएन भनेर भनिदिने होइन, बिर्सेपछि। भनेपछि के भयो त, मेरो दाइ भाउजूले त खानै दिएन भन्ने पनि चाहिँ उहाँहरूको बिचमा समस्या आउन सक्ने भयो होइन। अर्को चाहिँ के भयो त भनेपछि यो निकै नहुने चाहिँ लेट स्टेज भएपछि मैले भने नि उहाँहरू चाहिँ एकदमै चोर दोष लगाउने पनि हुनसक्छ, कहिलेकाहीँ मेरो घडी चोर्यो, यो मान्छेले यो गर्यो भन्ने जस्तो। अनि त्यसपछि अब घरमै पनि खानै दिएन भनेपछि त ओहो भन्ने हुन्छ नि त। अनि अर्को त्यो दोष लगाउने, अनि अझै बढी भएपछि उहाँहरूलाई एकदमै बिहेभियर सिम्टम्स आउँछ, रिसाउने, पिट्ने होइन, भनेको नमान्ने, हिँडिदिने भनेपछि त्यो भएपछि त उहाँहरूले फ्यामिलीले के भयो त हेरेर बस्नु पनि भयो, गर्न पनि नसक्ने भयो। अनि जो लो मिडल इन्कम अब एकदमै उहाँको फाइनेन्सियली समस्या भएको मान्छे हुनुहुन्छ, उहाँले गरिरहेको काम पनि गर्न पाउनु भएन। जो चाहिँ बाहिर गएर काम गरेर कमाएर ल्याउनुहुन्थ्यो भने त उहाँ बाहिर जान पाउनु भएन, फाइनेन्सियल बर्डन त बढी भइहाल्यो। त्यसमाथि के हुन्छ, हाम्रोमा नलेज ग्याप छ होइन, उपचारको ग्याप छ, रिसोर्स ग्याप भएपछि के हुन्छ त, उहाँले अब आफ्नो घरमा भएको फ्यामिली मेम्बरलाई यो डेमेन्सिया भएको व्यक्तिलाई चाहिँ अब उहाँलाई चाहिँ उहाँ रिसाउनु भयो, पिट्न थाल्यो भने उहाँलाई कसरी एड्रेस गर्ने, कसरी उपचार गर्ने, यसलाई कसरी सम्हाल्ने भन्ने ज्ञानको पनि कमी छ क्या। त्यो भएपछि उहाँलाई गाह्रो हुन्छ। अनि अर्कोमा समस्या के हो, केयर गिभर। हाम्रोमा चाहिँ के हुन्छ समस्या, फ्यामिली केयर गिभर भन्छ जहिले पनि महिला नै भइरहेको हुन्छ, महिलाको धेरै जिम्मेवारी हुन्छ, घरको पनि हेर्नु पऱ्यो, खाना पनि बनाउनु पऱ्यो, लुगा पनि धुनु पऱ्यो, बारी पनि काम गर्नु, बच्चा पनि हेर्नु पऱ्यो, भनेपछि आमा बुवालाई पनि हेर्नु भनेपछि उहाँहरूलाई अझ केयर गिभर स्ट्रेस भन्छौँ क्या, उहाँहरूलाई केयर गिभर स्ट्रेस हुन्छ। उहाँ चाहिँ एक त उहाँहरूले आफ्नो बारेमा सोच्न पनि पाउनु भएन, रेस्ट पनि पाउनु भएन, अर्को उहाँलाई उपचार गरेर निको पनि हुनु भएन, गिल्ट पनि हुन्छ, अनि मैले केही गर्न सकिनँ भन्ने पनि हुन्छ। त्यही भएर it's more about the dementia. Dementia भएको व्यक्तिभन्दा पनि उहाँको परिवारलाई पनि हो। परिवारले एउटा बुझ्नुपर्ने कुरा चाहिँ फेरि उहाँलाई निको पार्ने भन्दा पनि, उहाँहरूलाई करेक्ट गर्ने भन्दा पनि हामीले इन्भाइरोमेन्ट चेन्ज गर्नुपर्ने हुन्छ, हामीले उहाँहरूलाई रेस्पोन्ड गर्ने तरिका चेन्ज गर्नुपर्ने हुन्छ, उहाँहरूले चाहिँ कहिलेकाहीँ चाहिँ यो गरिरहेको हुन्छ, दोष लगाइरहेको हुन्छ, खान दिएर पनि खान दिएन भनिरहेको हुन्छ भन्दाखेरि पनि हामीले चाहिँ के सम्झिनु पऱ्यो भने चाहिँ यो बुवाले गर्नु भएन, यो रोगले गरेको हो, आमाले गरेको होइन, रोगले गरेको हो बुझ्नु पऱ्यो। उहाँलाई त्यो कसरी सजिलो गर्नु, त्यो अलि लामो हुन्छ डिस्कसन गर्नु। त्यो छोटोमा भन्दाखेरि चाहिँ उहाँलाई भन्दा पनि उहाँलाई इन्भाइरोमेन्ट हामीले त्यो अनुसार चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। हामीले त्यो इन्भाइरोमेन्ट चेन्ज गर्नु, उहाँलाई कसरी सपोर्ट गर्ने भन्ने कुरा चेन्ज गर्नुपर्ने हुन्छ। र फ्यामिली मेम्बर्स, रिलेटिभ्सले पनि जसले हेरिरहनु भएको छ, केयर गिभरलाई कतिको बर्डन भएको छ त, एउटै मान्छेले त्यो हेर्दाखेरि उहाँलाई कतिको बर्डन हुन्छ, उहाँलाई पनि हामीले चाहिँ रेस्ट टाइम दिनुपर्ने हुन्छ, उहाँलाई पनि डे अफ दिनुपर्ने हुन्छ। त्यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ, किनभने पछि हुँदै गएपछि चाहिँ फ्यामिली मेम्बर धेरै सफर गर्नुहुन्छ।
अनि फ्यामिलीको स्ट्रक्चर नै बिग्रिने भयो त्यो भएर। किनभने चाहिँ एट the maybe स्टार्टिङमा त्यस्तो बिग कुराहरू, त्यस्तो क्रिटिकल कुराहरू नहोला, तर as it keeps on unfolding, तपाईँले भने जस्तो केसेसहरू आउँदै गयो भनेर भने त भोलि गएर ह्यान्डल हुन पनि गाह्रो हुने भयो। फ्यामिली स्ट्रक्चर त्यही कारणले नै टुट्दै जाने पनि भयो। र त्यो भने जस्तो फेरि सजिलो पनि छैन फेरि डिमेन्सिया भएको पेसेन्टलाई केयर गर्नलाई। अब उहाँको इन्टेन्सन यो होइन त्यो होइन भनेर भन्दाखेरि पनि अब एक दिन, 2 दिन, 5 दिन, एक महिना, 5 महिनाको कुरा होला, तर इभेन्चुली कहिलेसम्म भन्ने कुरा फ्रस्ट्रेसन कहीँ न केहीबाट आउँछ। अनि एट टाइम्स अझ इमेजिन अ फ्यामिली जसले चाहिँ रियलाइज गरेको छ नि, बुझेको छैन डिमेन्सिया भनेको के हो या डिमेन्सिया भएको या this is treatable or this is serious भनेर नबुझेको एउटा साइड पनि हुनसक्छ, अर फाइनेन्सियली अफोर्ड गर्न नसक्ने पनि भनेर भन्दाखेरि त इदर केस। मैले अघि एउटा सोध्न खोजेको डिमेन्सियाको केसेसमा कति कमन छ डिमेन्सिया, कति पर्सेन्ट अफ the population लाग्छ कि लाग्दैन, त्यसको के?
अराउन्ड इन्टरनेसनल्ली भन्दाखेरि around 7 percentage.
So most likely ओहो, सो 2 आउट अफ 3 ओल्डरलीलाई चाहिँ, ओल्डर पपुलेसनलाई लाग्ने एज बढ्दै गएपछि।
ज्येष्ठ नागरिकमा। त्यो एज बढेपछि अझ भनेपछि एभ्री 3 सेकेन्ड, संसारमा चाहिँ every 3 seconds, every 5 seconds चाहिँ एउटा डिमेन्सिया, एउटा पेसेन्टलाई डिमेन्सिया भइरहेको हुन्छ भन्छ क्या, तर डायग्नोस हुँदैन, तर त्यस्तो ऱ्यापिड भइरहेको हुन्छ।
सो भनेपछि त्यो त massive amount of number of people रहेछ भने स्पेसलाइज केयर या what ever it is, त्यो त मेजर कन्सर्न नै होला नि है।